नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा पनि तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको प्याराफिट र फ्लडलाइट निर्माण सम्बन्धी ताजा अपडेट तपाईहरुलाई दिन गइरहेका छौँ। 33औं दिनमा आइपुग्दाखेरि यो टियु क्रिकेट ग्राउन्डमा फ्लडलाइट र प्याराफिट निर्माणको काम के कसरी अगाडि बढिरहेको छ, कति काम सकिएको छ, त्यो सम्पूर्ण जानकारीहरू आजको भिडियोमा दिनेछौँ। च्यानल बनाए हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ टियु इन्टरनेसनल क्रिकेट मैदानको यो ग्राउन्डको चारैतिर धमाधम रूपमा प्याराफिट निर्माणको लागि पिल्लरहरू उठाउने कामहरू जारी नै रहेको छ र फ्लडलाइटको भाग पनि निर्माण भइसकेको छ। त्यहाँ अब पिल्लरहरू राखिसकिएको छ भने अब फ्लडलाइट इन्स्टल गर्ने कार्यहरू बिस्तारै सुरु हुँदैछ भने यो यतापट्टिको भागमा तपाईँले देख्न सक्नुहुन्छ यो जम्मै गारो लगाएर यो भागहरू, यो खण्ड खण्ड जुन भागहरूमा कोठा कोठा रहेको छ त्यो पनि छुट्याइसकिएको छ अगाडिको साइडको भने त्यसपछिको पछाडिको साइडको भागमा पनि अब गारो लगाउन सुरु गरिसकिएको छ। यो भाग भनेको जमिन भित्रै रहने भाग हो। यहाँ माथिबाट बल्ल प्याराफिटको कामहरू चाहिँ अगाडि बढ्नेछ। यो पिल्लरहरू पनि यसरी फर्म लगाएर पिल्लर ढलान गर्ने काम चाहिँ भइसकेको छ। एक स्टेप ढलान यहाँनिर भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ पिल्लर। यसरी काम निरन्तर रूपमा चलिरहेको छ। धेरै कामदारहरू, 150-200 जना कामदारहरू नै लागेर कामहरू यहाँ टियु ग्राउन्डमा गरिरहेका छन्। अब नेपालको धेरै ठाउँमा अहिले क्रिकेट ग्राउन्डहरू निर्माणको क्रममा नै रहेका छन्। एक्स्ट्राटेक ओभल क्रिकेट मैदान भनेको एउटा निजी लगानीमा त्यहाँ फ्लडलाइट हाल्ने काम पनि भइसकेको छ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन चितवनमा रहेको छ त्यहाँ पनि अहिले प्याराफिट ढलानको कामहरूदेखि लिएर भिआइपी बिल्डिङको काम पनि चलिरहेको छ भने यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा भने प्याराफिट निर्माणको लागि काम भएको छ भने फ्लडलाइट पनि यहाँ हाल्ने कामहरू को लागि कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन मेसिनले यहाँनिर फ्लडलाइट को पिलर राख्नको लागि यहाँ खन्ने कामहरू भइरहेको छ भने उतापट्टि जेसिबीले भने माटोहरू मिलाउने काम गरिरहेको छ। यसरी कामहरू चारैतिर ग्राउन्डको वरिपरि चारैतिर यहाँ कामहरू चलिरहेको छ। काहीँ सम्माउने काम, काहीँ पिल्लरहरू उठाउने काम, काहीँ गारो लगाउने काम छ भने यसरी नै कामहरू चलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी अब त्रिवी क्रिकेट रङ्गशालाको निरीक्षण दैनिक रूपमा अब सिंहदरबारको आफ्नै कक्षबाट पनि प्रधानमन्त्रीले देख्न पाउने र अरू मन्त्रीहरूले पनि देख्न पाउने गरी कार्यकक्षबाट नै अब हेर्न पाउने गरी त्यहाँ व्यवस्था पनि मिलाइएको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्रालयको सिंहदरबार स्थित कार्यकक्षबाटै अब दैनिक नियमित निरीक्षण गर्ने भएका हुन्। समयमै काम सक्न 8 घण्टाको दरले अहिले 3 सिफ्टमा यहाँ कामहरू भइरहेको छ। उप प्रधानमन्त्री सिंहले निर्धारित समयमै काम सक्ने गरी काम गर्न व्यवस्था मिलाउन र कामको गति बढाउनु पर्नेमा पनि जोड दिइरहेका छन्। आगामी वैशाख 24 गतिभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ र सहरी विकास मन्त्रालयले निर्धारित समयमा निर्माण सक्ने गरी काम भइरहेको र अब नियमित रूपमा मन्त्रालयबाटै निरीक्षणको व्यवस्था मिलाइएको पनि सहरी विकास मन्त्रालयले जनाएको छ। र वैशाख 24 गतिभित्र किर्तिपुर मैदानमा 10,000 क्षमताको प्याराफिट निर्माण सम्पन्न गर्ने गरी कामहरू धमाधम रूपमा यसरी बढिरहेको तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यो फ्लडलाइट रहने यो भाग पनि देख्न सक्नुहुन्छ। यहाँ रोडहरू यसरी उठाइएको छ जमिनभित्र ढलान गरिसकेर। यसरी आज टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट तपाईँहरूलाई दिएका छौँ र काम एकदमै धेरै लगभग 40-45% नै काम सकिसकेको अवस्थामा रहेको छ। अब माथिको भनेको छिटो उठ्ने भाग हो, जमिनको भागलाई अलिक ढिलो लाग्ने हो, माथिको भाग त फटाफट उठिहाल्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी लिएर आउने नै छौँ। आजलाई बिदा हुन्छु, हवस् त, नमस्कार।